ल त मैले सुरु गरेँ। आज चाहिँ मैले डाटाबेस म्यानेजमेन्ट सिस्टमको गराउँछु तिमीलाई। हाम्रो सिलेबस चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टममा भएको सिलेबस भनेको यो। यसमा चाहिँ यो माथिको यो थ्योरी पार्ट छ हैन, यो introduction to database management system. Database management सिस्टमको यो इन्ट्रोडक्सन, डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको के हो त्यसको बारेमा नर्मल ओभरभ्यू छ यो भनेको। अनि त्यसपछि यहाँ चाहिँ एन्टिटी रिलेसनसिप मोडल भन्ने यो छ, यो इम्पोर्टेन्ट हो हैन, यो अलि यो युजफुल हुन्छ। यो कसरी हामीले डायग्रामहरू बनाउन सकिन्छ भन्ने कुरा हो यो हैन। अनि त्यो डायग्रामहरूलाई बनाइसकेको इम्प्लिमेन्ट गर्ने भनेको यहाँ छ। यो भनेको त्यो डायग्रामलाई कसरी त्यसलाई रिलेसन कसरी त्यो डायग्रामको रिलेसन हामीले डाटाबेसमा कसरी देखाउन सकिन्छ भन्ने कुरा यसमा छ यहाँ हैन। मैले चाहिँ यो थ्योरी पार्ट हो, यो पनि गरौँला हैन, यो पनि भइहाल्यो। यो पनि नर्मली धेरै जसो थ्योरी पार्टै हो, किनकि यो डायग्राम साइग्राम बनाउने कुराहरू छ। अनि त्यसपछि सुपर की भनेको के हो, क्यान्डिडेट की, यो अलिकति इम्पोर्टेन्ट जस्तो हो, गरौँला। मैले अस्ति नै पनि तिमीलाई यो क्रुड अपरेसन गराइरहेको थिएँ, आज फेरि एकचोटि यो मजाले यो के भन्छ स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेजको बारेमा गराउँछ आज पनि। यो चाहिँ किनकि हामीलाई धेरै नै चाहिन्छ यो भनेको, अनि त्यही भएर यो चाहिँ मैले आजै गराउँछु तिमीलाई। अब स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज भनेको मैले अस्ति गराएको थिएँ नि होइन, तिमीको अब धेरैको घर ल्यापटप छैन होला, त्यही भएर मैले चाहिँ अहिले चाहिँ यही अनलाइनबाटै गराउँछु। यो माइएसक्यूएल डाउनलोड गरेर गरौँ भने पनि सकिन्छ, तर मैले चाहिँ अहिले चाहिँ अनलाइनबाटै गराउँछु तिमीलाई। W3 school भनेको यो नर्मली धेरैले चलाउने भनेको यसैबाट सिक्ने, बिगिनर लेभलको भनेको यही हो। बिगिनरदेखि एडभान्सले पनि यही चलाउँछन्। कुनै सिन्ट्याक्स चाहिएछ या केही चाहिएछ भने यसैबाट हेर्न मिल्छ, मजाले सिक्न मिल्छ। मैले यो होमको एसक्यूएल भनेको के हो भन्ने कुरा मैले भने कतिलाई होइन, त्यस दिन कति एब्सेन्ट पनि भयो होला। अब अहिले चाहिँ मैले भिडियो पनि बनाउँदैछु, त्यही भएर मैले फेरि एकचोटि ओभरभ्यू यो सबैको बारेमा भनिदिन्छु। मैले कहाँसम्म तिमीलाई यसको बारेमा भनिदिन्छु भन्दाखेरि खासमा हामीलाई यसमा भए जति कुरा चाहिने कुरा छैन, यसमा त्यस्तो नचाहिने भन्ने कुनै छैन। अब अलि हाइली अलि जान्ने भइसकेपछि हामीले यसमा स्टोर प्रोसिड्युर युज गरेर गर्न सकिन्छ कि पछि गएर। यसमा स्टोर प्रोसिड्युर अलि जान्ने भइसकेपछि यो स्टोर प्रोसिड्युर भनेको पछि गएर गर्ने, यो चाहिँ लास्टमा जब अलि यसलाई चाहिँ जस्तो हामीले फङ्सन बनाएर प्रोग्रामिङ लेखे जस्तै हुन्छ यो भनेको, अथवा प्रोग्रामिङ लेखे जस्तै हामीले कम्प्लेक्स अलि हुन्छ नि, अलि भयङ्कर हेर्दाखेरि नि कम्प्लेक्स हामीलाई कम्प्लेक्स लाग्ने तर अनि हामीलाई सजिलो लाग्ने खालको म्यानेज तरिकाले गर्नलाई चाहिँ के हुन्छ भन्दाखेरि यो स्ट्रक्चर पछि युज गरिन्छ। यो भनेको तिमीहरूको कोर्समा छैन यो, त्यही पनि पछि हामीले गरौँला, यो पनि यो गर्ने तरिका पनि सिकाउँला, यो कसरी गरिन्छ भन्ने। अनि अहिले चाहिँ मैले चाहिँ तिमीलाई ओभरभ्यू दिन्छु। अब ओभरभ्यूमा मैले चाहिँ यो एसक्यूएलको बारेमा तिमीलाई एसक्यूएल भनेको अस्ति मैले भनिसकेँ, कुनै पनि डाटालाई स्टोर गर्न अनि त्यसलाई प्रोसेस गर्न र त्यो भएको डाटालाई आफूसँग ल्याउनलाई फेरि त्यसलाई के भन्छ एउटा एसक्यूएल अपरेसन चाहिन्छ। त्यस्तो ल्याङ्ग्वेज जसले चाहिँ यो अपरेसन गर्छ त्यसलाई चाहिँ के भन्छ हामीलाई चाहिँ एसक्यूएल भनेर बुझिन्छ भनेर अस्ति मैले भनेको थिएँ नि होइन, त्यही कुरा हो यो। एसक्यूएल भनेको कुनै पनि एउटा स्ट्यान्डर्ड ल्याङ्ग्वेज छ, जस्तो सी ल्याङ्ग्वेज भयो जस्तो, तर यो चाहिँ डाटाबेसको लागि ल्याङ्ग्वेज हो, डाटाबेस ल्याङ्ग्वेज छ, स्टोर गर्नलाई र डाटालाई मनिपुलेट गर्न र रिट्राइभ गर्न, स्टोर भएको डाटालाई ल्याउनलाई। हाम्रो यो एसक्यूएलमा हाम्रो धेरै ल्याङ्ग्वेजहरू छन्, यिनीहरू हामीले युज गरेर के गर्न सकिन्छ, हामीले कुनै पनि एसक्यूएल क्वेरीलाई रन गर्न सकिन्छ। अब यो त बेसिक एसक्यूएल भनेको के हो, यो इन्ट्रोडक्सन पनि त एसक्यूएल भनेको के हो भन्ने कुरै भनिरहेको छ। यसले चाहिँ डाटालाई कसरी स्टोर गर्न सकिन्छ यसले होइन, डाटालाई स्टोर गर्न सकिन्छ अनि क्वेरी गर्न सकिन्छ, हामीलाई के चाहिएछ सेलेक्ट गर्न सके, स्टोर गर्न सके, तान्न छ, डिलिट गर्न छ, के गर्न छ हतो गर्न सकिन्छ। अनि त्यसपछि डाटा स्टोर भएको डाटालाई तानेर ल्याउन पनि सकिन्छ, डाटालाई हाल्न सकिन्छ कुनै पनि डाटाबेसमा। डाटाबेस भनेको हाम्रो स्टोरेज लोकेसन, जस्तो यो पनि हाम्रो के हो, एउटा स्टोरेज लोकेसनमा गएर सेभ भइरहेछ। अब हामीले यसलाई कल गर्ने बित्तिकै के भइरहेछ, यो डाटा चाहिँ हाम्रो पास आइरहेछ नि यो डाटा। नर्मली यिनीहरू डाटा चाहिँ हाम्रो के हो, डाइनामिक डाटा भन्छ कि यिनीहरू। यो चाहिँ जस्तो यो चेन्ज भएर आइरहेको छ नि यिनीहरू, त्यसलाई डाइनामिक डाटा भन्छ। हाम्रो चाहिँ चेन्ज भएर आइराख्ने। अनि त्यसपछि अपडेट गर्न सकिन्छ र डिलिट गर्न सकिन्छ। कुनै पनि डाटा हालेकोलाई डिलिट गर्न सकिन्छ, क्रिएट गर्न सकिन्छ। अनि हामीले यसमा स्टोर प्रोसिड्युर पनि गराउन मिल्छ। यो चाहिँ अलिकति अलि माथि लेभलको कोड लेभलले गर्ने यो। र कुनै पनि डाटालाई आफ्नो चाहे अनुसारले अब कसैलाई के पर्मिसन दिने होइन, रिड राइट पर्मिसन दिने कि रिड ओन्ली पर्मिसन दिने कि के पर्मिसन दिने हो त सबै यसमा चाहिँ हामीले गर्न मिल्छ। यो त हाम्रो एसक्यूएलमा के के गर्न सकिन्छ। अब नर्मल एसक्यूएलको सिन्ट्याक्स भनेको अब हामीले हेरिसकेका छौँ अस्ति पनि, त्यही पनि एकचोटि फेरि हेरौँ यो एसक्यूएलको सिन्ट्याक्स चाहिँ। हामीले अब कुनै पनि डाटालाई स्टोर भएको डाटालाई तान्न के गरिन्थ्यो, सेलेक्ट स्ट्रिक फ्रम अनि त्यसपछि यो टेबलको नेम हो नि होइन, टेबल नेम। अब यो रन गर्ने बित्तिकै के हुन्छ, भए जतिको यो टेबलमा भएको स्टोर डाटा जति पनि छ सबै चाहिँ के गर्छ, यसलाई यो स्ट्रिकले गएर तानेर लिएर आउँछ। डाटाबेसमा भएको डाटा जति सबैलाई तानेर अनि त्यसपछि यहाँ के गर्छ, डिस्प्ले गराइदिन्छ। यहाँ यो डिस्प्ले भइरहेछ नि डाटाहरू। यसरी चाहिँ हामीले कुनै पनि डाटालाई चाहिँ हामीले स्टोर भएको डाटालाई चाहिँ तानेर ल्याउन सकिन्छ। अब यो त सेलेक्ट गर्ने क्वेरी भयो होइन। अब यो डिस्टिङ भन्ने पनि अब कुनै डिस्टिङलाई कलम भनौँ 1 2 कुन कलमलाई तिमीले तान्न छ त्यो कलमलाई तान्न मिल्छ। यसरी सेलेक्ट डिस्टिङ भन्ने यो सिन्ट्याक्स यही अनुसारले लेख्नुपर्छ। Distinct column name column 2 from table name. अब हाम्रो यसमा टेबल नेम के छ, कस्टमर छ। अनि यसमा हामीले रो के के राख्न सकिन्छ, यहाँ माथि भएको जति सबै राख्न मिल्छ, जुन जुन राख्न मन लाग्छ त्यही राख्ने। सेलेक्ट मानौँ डिस्टिङको गर्न पऱ्यो भने डिस टिआइएनसिटी डिस्टिङ डिस टिआइएनसिटी डिस्टिङ। अब कुनलाई अब मानौँ मलाई कस्टमर नेम र कन्ट्याक्ट, अर्को चाहिँ मलाई चाहिँ कन्ट्याक्ट नेम चाहियो, कन्ट्याक्ट नेम। अनि एड्रेस पनि मलाई हेर्न मन लाग्यो, अरू हेर्न मन लागेन भनौँ, यति मात्रै मलाई, सरी यति मात्रै मलाई हेर्न मन लाग्यो। सेलेक्ट डिस्टिङ यति यति र एड्रेस, यो तिनवटा मलाई चाहिएन। फ्रम कुन टेबलबाट, कस्टमर भन्ने टेबलबाट। यो टेबल अलरेडी हाम्रो डाटाबेसमा छ, हामीलाई चाहिँ यो कुराहरू हेर्न मन लाग्यो भने अब यसलाई रन गरिदियो भने मैले के हुन्छ, त्यही तिनवटा कुरा मात्रै मैले जे जे यहाँ डिस्टिङ के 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 हेर्न मन लाग्छ मलाई त्यही मात्रै तान्छ। अहिले पो हामीलाई यहाँ लगभग यहाँ 5-6 वटा, कुनै कुनै बेला त हजारवटा भन्दा पनि माथि हुन्छ नि, तर हामीलाई सबै डाटाहरू हेर्न पर्दैन नि। अब त्यस्तो सबै डाटालाई हामीलाई कल गरिदियो भने के हुन्छ, हामीलाई चाहिँ सर्भरबाट त त्यत्रो डाटा आउनलाई टाइम लाग्छ, लोडिङ टाइम बढी लाग्छ। त्यही भएर हामीलाई जे जे चाहिएछ त्यही मात्रै अपरेसन हामीले पर्फर्म गरिन्छ। नचाहिएकालाई हामीले के गरिन्छ, त्यो अपरेसन गरिन्न। त्यसको लागि चाहिँ हामीले के युज गरिन्छ, डिस्टिङ भन्ने अपरेसन युज गरिन्छ। अन्ली डिस्टिङ या डिफ्रेन्ट भ्यालुज भनेको छ नि, यहाँ त डुप्लिकेट भ्यालु भनिरहेको छ। Insert a column after continue many duplicate and often you only want to list the different distinct value. आफूलाई चाहिएको डिस्टिङ भ्यालु मात्रै तान्न सकिन्छ भनिरहेको छ यसमा। अब हामीले चाहिँ यो वेयर क्लोज कसरी लाउन सकिन्छ। अब वेयर क्लोज पनि अब मलाई मानौँ वेयर मलाई चाहिँ यो सबै हेर्न मन लाग्छ फ्रम कस्टमर टेबलबाट वेयर कस्टमरको नेम चाहिँ मलाई के चाहियो, कस्टमरको नेम चाहिँ मैले यहाँ कन्डिसन लाउन गइरहेको छु। कस्टमर नेम भनेको यो रोहित भनेको मात्रै मैले के गर्न खोजेँ, तान्न खोजेँ भने अब रोहित बाहेक अरू छ कि नै हामीसँग, अहिले चाहिँ रोहित मात्रै रहेछ भयो जतिकामा होइन, त्यही भएर यो चाहिँ नराखौँ, यो भानुदय भन्नेवाला राखौँ है कन्डिसन। अब भानुदय भन्नेवाला गर्न पऱ्यो भने मलाई यहाँ भानुदय, तर यहाँ अगाडि त यो राख्न भएन नि, के राख्न पऱ्यो, कन्ट्याक्ट नेम राख्नु पऱ्यो नि होइन। वेयर कोलम नेम भनेको where column name equals to Bhanuday. अब यो हान्ने भने भानुदय भएको मात्रै आउँछ। अब भानुदय भनेको हामीसँग तिनवटा मात्रै थियो, त्यही भएर तिनवटा मात्रै आयो। यसरी हामीले वेयर कन्डिसन पनि लाउन सकिन्छ। एउटा त सेलेक्ट कन्डिसन र डिस्टिङ कलमलाई तिमीलाई हेर्न छ भने त्यो डिस्टिङ गरेर हेर्न मिल्यो टेबलको नाम, अनि त्यसपछि यो वेयर क्लोज लाउन छ भने यसरी वेयर पनि लाउन सकियो। अर्को थियो हाम्रो एन्ड And or not. अब कुनै पनि अब कन्डिसन लाउन, अब यसमा पनि यो एन्ड ओर not भनेको पनि कन्डिसन लाउने हो। वेयर पनि कन्डिसनको बेला युज हुन्छ, यो पनि तिनटै कन्डिसनको बेला युज हुन्छ। अब यो कस्तो बेला युज हुन्छ भन्दाखेरि एन्ड भनेको यहीँ भनिरहेको छ नि, हामीले दुईवटा कन्डिसन चाहिँ ट्रु भयो भने चाहिँ हामीले चेक गरिन्छ, यो पनि ट्रु भयो भने चाहिँ चेक गरिन्छ होइन। अब एन्डको यसमा हेर्ने भने थाहा भइहाल्छ यहाँ। अब मान मलाई where contact name equals to यति and address equals to दुम्कीवास हालिदियो भने मलाई के हुन्छ, दुम्कीवास मात्रै भएको चाहिँ देखाउँछ। यो दुईवटा कन्डिसन मिट भयो भने चाहिँ के हुन्छ, हामीलाई यो यहाँ भएको डाटा चाहिँ तानेर ल्याइदिन्छ यसले यो टेबलमा। अब हाम्रो यो टेबलमा के के डाटा छ, हामीलाई चाहिँ दुईवटा मात्रै त दुम्कीवास भएको छ, एउटा चाहिँ के छ नल भ्यालु छ नि, यसमा छैन भ्यालु। भनेपछि अब हामीलाई दुईवटा, यसले चाहिँ दुईवटा चाहिँ रोलाई देखाइदिन्छ है। अब यहाँ हेर त, अहिले चाहिँ एउटै देखायो, एउटै रहेछ कि हामीसँग। दुम्कीवासको स्पेलिङ मिस्टेक थियो होला, त्यही भएर एउटा देखायो। अझ एकचोटि हेरौँ है त्यसको। दुम्कीवास स्पेलिङ मिस्टेक होला, अर्कै थियो होला, त्यही भएर। एउटा दुम्कीवास यो दुम्कीवास एउटा स्मलमा रहेछ, एउटा क्यापिटलमा रहेछ, त्यही भएर हाम्रो चाहिँ के भयो, क्यापिटलवाला मात्रै लियो, स्मलवाला लिएन नि। अब स्मलवाला गरिदियो भने स्मलवाला ल्याउँछ, स्मलवाला लिएर आयो नि। क्यापिटल स्मल पनि जे छ त्यही अनुसारले लेख्न पर्छ है। डाटाबेसमा हाम्रो जे डाटा छ, जस्तो खालको डाटा छ त्यही अनुसारले ल्याउन पर्छ। अब कुनै कुनै कुराहरू हामीले अब जस्तो लाइक साइक युज गरेर त गर्न मिल्छ, त्यो पछि हेरौँला। यो भनेको हामीले चाहिँ एन्डको कन्डिसन लगायो। अब मलाई ओर लगाइदियो भने के हुन्छ, यसले दुईटामा एउटा कन्डिसन सेटिस्फाई भयो भने यो दुईटामा यो कन्डिसन सेटिस्फाई भए पनि भयो, यो भएन भने यो भएको, यो भनेको बल्ल यस्तालाई चाहिँ यो भनेको के हुन्छ, ओर कन्डिसन चाहिँ त्यति बेला युज हुन्छ। अब मलाई यसलाई रन गरिदियो भने के हुन्छ, दुईटामा एउटा सेटिस्फाई भयो भने त्यो देखाउँछ। एउटा चाहिँ भानुदय भन्ने तिनवटा थियो नि हाम्रो, त्यही भएर तिनटै देखायो, र दुम्कीवास भनेको दुईवटा थियो, दुइटै देखायो। किनकि हाम्रो चाहिँ यो भानुदय सेटिस्फाई भयो त्यही भएर यो पनि देखायो, अनि अर्कोचोटि यो सेटिस्फाई भयो त्यही भएर यो पनि देखायो। एउटा सेटिस्फाई भयो भने दुइटै देखाउने। यसरी चाहिँ ओर क्लोज पनि लाउन सकिन्छ। यो भए पनि भयो, नभए अर्को भयो भने भयो, दुइटामा एउटा सेटिस्फाई भयो हामीलाई देखा भन्ने कुरा हो। अब त्यसपछि नोट भनेर लगाइदिने भनेको के हो, नोट भनेको अब दुम्कीवास नलेखेको चाहिँ देखा मलाई भन्न पऱ्यो भने के गर्नु पऱ्यो त्यति बेला, where contact name is not Dumkiwas भनेर दुम्कीवास बाहेक अरू भए जतिको देखाउँछ यसमा। यहाँ हेर्ने भने दुम्कीवास छँदै छैन। यो भनेको हाम्रो चाहिँ नोट युज गरेर गर्न सकिन्छ। मैले यो पहिला पनि गराएको तिमीलाई होइन, तर अहिले चाहिँ मैले किन बनाएको भन्दाखेरि यो जसको छुटेछ तिनीहरूलाई ओभरभ्यू हुन्छ भनेर र भिडियो बनाएर यो मैले हाल्दैछु, पछि तिमीले हेर्न सक्यौ भनेर बनाइरहेको छु यसको। नभए यो एकचोटि मिस भयो भने अर्को क्लास चाहिँ तिमीलाई बुझ्न गाह्रो हुन्छ। त्यही भएर सबै यो सिस्टमेटिक वेमा हामी चाहिँ हिँड्नुपर्छ। अब अर्को चाहिँ हाम्रो चाहिँ अर्डर बाई भनेको, अर्डर बाईवाला हेर्न गइरहेछौँ। न तिमीलाई पनि फेरि के भइरहेछ, दिमागमा रिकल भइरहेछ नि, बिर्से पनि। अब अर्डर बाईमा भनेको यो नामले भनिरहेछ अर्डर, अर्डर भनेको एसेन्डिङ अर्डरमा राख्ने कि डिसेन्डिङ अर्डरमा राख्ने, कुन अर्डरमा राख्न छ त्यही अनुसारले हामीले डाटालाई के गर्न सकिन्छ, राख्न सकिन्छ भनिरहेको छ। अब एसेन्डिङमा राख्न छ भने एएससी लेख्ने, डिसेन्डिङमा राख्न छ भने डिएससी लेख्ने। यो हाम्रो सिन्ट्याक्स हो। अब अघि नैकामा हामीले यो एप्लाई गऱ्यौँ भने के हुन्छ, सेलेक्ट यो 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 फ्रम कस्टमर। अब यसमा चाहिँ मैले अर्डर बाई गरिदिन्छु, अर्डर बाई। त्यसपछि सिन्ट्याक्स के छ हामीलाई, केबाट अर्डर गर्ने, कलम नेम छ नि हैन, यो पनि कलम नेम हो, यो दुईटा पनि कलम नेम हो, यो पनि हाम्रो के भयो कलम नेम भयो। बिचको हाम्रो के हुन्छ टेबलको नेम हुन्छ। यसमा पनि हेर त, यसमा पनि यो पनि कलम नेम हो, यो टेबल हो। अब त्यसपछि पछि फेरि कलम नेम हुन्छ। जस्तो यसरी लेखे नि हुन्छ, यसलाई तल स्पेस दियो, त्यसपछि यसलाई पनि तल गरिदिउँ। जस्तो यही अनुसारले बनाउनु नि, select column 1 column 2 select डिस्टिङवाला गरिरहेको छौँ, त्यही भएर यो डिस्टिङ भयो, नभए यो पुरै यसलाई हटाइदिनु भयो अहिलेलाई। Column 1 column 2 column 3 from customer order by, order by फेरि कलमको नेम लेख्न पर्यो नि हैन, के को कुन कलमको नेम लेख्ने, ल मैले कस्टमर नभए अर्डर बाई कन्ट्याक्ट नेमबाट अर्डर गरिदिएँ। अब यो गर्ने भने के हुन्छ, हेर्दा यो कन्ट्याक्ट नेमको अर्डरमा आयो नि, यो भनेको कन्ट्याक्ट नेम। अब यसमा चाहिँ हामीले एसेन्डिङ भनेको के अरे,
सानोदेखि ठुलो ठुलो।
सानोबाट ठुलो भनेको एसेन्डिङ हो नि हैन। अब एसेन्डिङ नलेखे पनि हाम्रो के हुँदो रहेछ, डाइरेक्ट हामीलाई चाहिँ सानोबाट ठुलो दिँदो रहेछ, नलेखे नि हुन्छ एसेन्डिङको लागि। तर हामीलाई डिसेन्डिङको चाहिएछ भने के गर्नु पर्यो, डिएससी चाहिँ लेख्न पर्यो। तर हामीले सिन्ट्याक्स लेख्दाखेरि हामीले जहिले पनि त्यो चाहिँ लेख्न पर्यो। अब मलाई डिसेन्डिङ अर्डरमा चाहिएछ, त्यही भएर मैले यहाँ यसरी डिसेन्डिङ अर्डरमै लेखेँ, पाएँ नि एन्सर चाहिँ डिसेन्डिङ अर्डरमा। अब मलाई एड्रेस डिसेन्डिङ अर्डरमा चाहिएछ भने मलाई यहाँ के गर्नु पर्यो, एड्रेसको अनुसारले मलाई देखा भन्न पर्यो भने एड्रेस डिसेन्डिङ अर्डरमा, नर्मली नामको अर्डर नाम ए एड्रेस डिसेन्डिङ अर्डरमा आयो नि, मिस्टेक भयो क्या, एड्रेस डिसेन्डिङ अर्डरमा। यो अक्षर पनि कुन अक्षर अरे, यो ए पनि जस्तो छैन। अब एसेन्डिङमा चाहियो भने यसैलाई 1 2 आयो यसरी। नर्मली यो भनेको यसरी नै युज हुन्छ एसेन्डिङ डिसेन्डिङ। खासमा यो कन्ट्याक्ट नेम अब हामीसँग एउटा मात्रै छ, त्यही भएर यो अब कन्ट्याक्ट नेम अलिकति कस्टमर नेम चाहिँ अब एउटा रोहित मात्रै सेभ छ यसमा, त्यही भएर केही कामै लागेन नि, एउटा मात्रै रोहित मात्रै छ। अब त्यसलाई एसेन्डिङ गर्ने कि डिसेन्डिङ गर्ने, सबै रोहित भएर काम लागेन यसमा। यो चाहिँ हाम्रो के भयो, सेलेक्ट क्वेरी भयो हैन, अर्डर बाई क्वेरी भयो। अब इन्सर्ट इन्टु अब बल्ल युजमा आउँछ। अब इन्सर्ट इन्टु भनेको कसरी गर्न सकिन्छ, अब जस्तो हामीलाई कुनै पनि भ्यालु इन्सर्ट गर्न पर्यो भने, मानौँ नयाँ भ्यालु हाल्न पर्यो भने हामीले चाहिँ इन्सर्ट इन्टुको युज गरिन्छ। अब नयाँ भ्यालु हाल्न पर्यो मानौँ डाटाबेसमा हैन भने चाहिँ अब हाम्रो डाटाबेस के छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। सुरुमा हामीले डाटाबेस कसरी बनाएको छौँ भन्ने कुरा, त्यो कसरी बनाएको छौँ हेर्नलाई हामीले डाटाबेस सेलेक्ट स्ट्रिक्ट फर्म भनेर हान्ने भने हाम्रो पुरै भए जतिको टेबल देखाइदिन्छ, सबै टेबल देखाइदिन्छ। हेर त हाम्रो टेबल कतिवटा छ अनि हाम्रो कतिवटा छ डाटा चाहिँ 92 वटा रेकर्ड छ भनेर भन्थ्यो नि, यहाँ ठ्याक्क 92 वटा छ। अब इन्सर्ट गर्नलाई हामीलाई यो अर्डर चाहिँ सेम अर्डरमा राख्नुपर्छ, यो अर्डर चाहिँ मिस्टेक गर्नुहुन्न। त्यही भएर मैले माथि अर्डर सुरुमा हाम्रो सेलेक्टको स्ट्रिक्ट फ्रम कम्प्युटर हान्ने बित्तिकै फ्रम कस्टमर्स हान्ने बित्तिकै के भयो, हाम्रो आयो टेबल, पुरै पुरै टेबल आएपछि हाम्रो अर्डर पनि मिल्ने भयो नि त्यही अनुसारले। अब यहाँ आएर त के भनिरहेको छ, सेलेक्ट इन्टु यति यो कलम नेम हो, यो कलम नेम, अनि त्यसपछि तिमीलाई के हाल्न छ त्यसको भ्यालु चाहिँ हालिदिने हो। अब त्यो गर्न पर्यो भने के गर्नु पर्यो, इन्सर्ट इन्टु अब कलमको नेम हाम्रो के छ अरे माथि हेर त, टेबलको नेम इन्सर्ट इन्टु केमा हाल्ने भन्ने त भन्नु पर्यो नि, कस्टमर्स यो भित्रको यो टेबलको नराख्ने हुन हुन्छ, तर यो धेरै जस्तो पछि नराख्ने हुन्छ, तर अहिले चाहिँ राखेरै गरौँ न, यसमा राखेरै गराएको छ होइन। कस्टमर आइडी राख्न पर्दैन किनकि यो अटोमेटिक जेनेरेट हुन्छ यो। Customer name comma contact name comma address. यहाँ हेर त, यो तलको अर्डरमा लेखिरहेको छ है मैले यो एड्रेस पछि अब अर्को के छ त्यही अनुसारले लेख्ने हो। एड्रेस कमा अनि त्यसपछि city comma postal code comma country, insert into यति। अनि लास्टमा के भनेछ भ्यालुज गर्ने हो नि, इन्सर्ट इन्टु यो टेबलमा जसमा यो कलम छ र के हाल भन्ने। अब हाल्ने कुरा त यहाँ भन्यो नि भ्यालुज वेयर भ्यालुज होइन, वेयर हुन्छ कि नै हुँदो रहेछ। भ्यालुज भनेर के हाल्ने, कस्तो बिर्से जस्तो हुँदो रहेछ है, हिजो धेरै वेयर चलाएर होला नि। ल यहाँ अब सुरुमा कस्टमरको नेम हाल्न पर्यो। कस्टमरको नेम मानौँ अहिले चाहिँ अशोक हालिदिएँ ल। अनि त्यसपछि कन्ट्याक्ट नम्बर चाहिँ 98, यो कति कति हुन्छ यो हालिदिएँ। अनि एड्रेस चाहिँ दुम्कीबास सिटी ल पोस्टल कोड अनि कन्ट्री चाहिँ अर्डर सेम अर्डरमा राख है नेपाल। अब यो भइसकेपछि के हुन्छ, हाम्रो अर्डर मिलेको छ नि होइन, यो माथिको अब फ्याँकिदिने भयो, यो चाहिएन हामीलाई। अब यसलाई रन गरिदिने, वान रो एफेक्टेड भन्ने, एउटा रो चाहिँ हाम्रो के भयो डाटा चाहिँ इन्सर्ट भयो भन्ने भयो यो भनेको। अब हेर्नलाई डाटा हेर्न के गर्ने हो, सेलेक्ट स्टार फ्रम के गर्ने हो, कस्टमर्स। यो गर्ने बित्तिकै हाम्रो के हुन्छ भयो जतिको हाम्रो अशोक भन्ने चाहिँ एउटा इन्सर्ट भयो नि अनि हालेको। यसरी नयाँ डाटा हाल्न छ भने हामीले के गर्न सकिन्छ, इन्सर्ट इन्टुको भ्यालु युजले हामीले कुनै पनि टेबलमा चाहिँ नयाँ डाटालाई चाहिँ हाल्न सकिन्छ। अब यो नयाँ डाटा हालेकोलाई मोडिफाई गर्न पर्यो भने के गर्न सकियो, यो अपडेटको युज गर्न सकियो। मानौँ मलाई चाहिँ यसलाई यो हालेको डाटालाई मानौँ मैले केही गल्ती हालेँ भने त्यसलाई मोडिफाई गर्न पर्यो। मोडिफाई गर्नलाई सिन्ट्याक्स चाहिँ के छ, मोडिफाई गर्ने सिन्ट्याक्स यो भनेको हामीले डाटालाई हालिसक्यो, यो अब भइयो हालिदियो। अब मोडिफाई गर्नलाई चाहिँ अब कलमको यहाँ हुन्छ बिचमा सेट के गर्ने हो, त्यसपछि कन्डिसन लाउने। अस्ति हामीले यो कन्डिसन लाउँदाखेरि उ गरेको थिएँ नि मैले, त्यही भएर यस्तो पुरैमा आयो। अब अहिलेको हेरौँ है, अपडेट के गर्ने हो, हामीले कुनमा गरेको थियौँ यो अहिले सिन्ट्याक्स अनुसारले गर्ने। अपडेट टेबलको नेम, अहिले सुरुमा टेबलको नेम छ नि, अघि नै के थियो कलमको नेम थियो, त्यो सिन्ट्याक्स चाहिँ पुरै याद हुनुपर्छ। अपडेट के अपडेट गर्ने, कस्टमर्स। अब सेट अब कलमको नेम होइन, कुनलाई सेट गर्ने, मानौँ यो अशोकको चाहिँ अलिकति गल्ती भयो भने मानौँ अशोक भन्ने कता भएछ, यसमा अशोक भन्ने आएको छ नि क्या, एकचोटि फेरि हेरौँ है अशोक भन्ने छ कि नै। स्ट्रिप फ्रम कस्टमर्स, अनि अशोक भन्ने। अब अपडेट गर्न पर्यो भने अशोकलाई अपडेट अपडेट, यो क्यापिटल स्मल जे भयो नि हुन्छ, यो उसमा चाहिँ केही फरक पर्दैन। अपडेट अनि त्यसपछि के अपडेट गर्ने, टेबलको नाम के छ हाम्रो, कस्टमर्स सेट। अब सेट के गर्ने हो, मानव मलाई यो फोन नम्बर चाहिँ यो गल्ती भयो, यो फोन नम्बर हाल्न मैले गल्ती गरेँ भने सेट के गर्नु पर्यो, अब यसको ठ्याक्क माथि जाने, कलमको नाम के हो त्यही हेर्ने। अब माथि गइरहेछौँ नि, अब यसको माथि कुन छ टेबलको नाम, कन्ट्याक्ट नेम हान्ने, यहाँ set contact name equals to दुईवटा कोटेसन दिने, के हो कन्ट्याक्ट नेम त हान्ने, मानौँ 9867037 यो छ भने अब वेयर कन्डिसन लाउन पर्छ, नभए सबैमा चेन्ज गरिदिन्छ। वेयर कस्टमर आइडी के हो त्यसैमा चेन्ज गर भन्न पर्यो नि, नभए पुरैमा गएर चेन्ज गरिदिन्छ। युनिकली आइडेन्टिफाई गर्ने भनेको हाम्रो केले हो, कस्टमर आइडीले। नाम त दुईटाको अशोक भन्ने त दुईटा पनि हुन सक्यो नि, अहिले पो छैन यहाँ, त्यही भएर हाम्रो कस्टमर आइडी त फरक हुन्छ सबैको।
90।
आइडी हाम्रो कति छ, 101 छ नि होइन। यहाँ गएर के गर्ने, 101 हानिदिने र अब त अशोकको फोन नम्बर चाहिँ के हुन्छ, यति गर्ने बित्तिकै यहाँ त हामीले पुरै सिन्ट्याक्स अनुसारले गरेछौँ। सिन्ट्याक्सको तल माथि भयो भने यो काम गर्दैन। अब मानौँ मलाई अहिले यो अशोकको यो फोन नम्बर चेन्ज गरेँ होइन, अब फोन नम्बर बाहेक अर्को अरू पनि चेन्ज गर्न छ भने फेरि यहाँ कमा दिएर अरू पनि चेन्ज गर्न मिल्छ। अब यहाँ कमा दिने, अरू के चेन्ज गर्न मन लाग्छ। अब मानौँ अशोकको नामै हटाइदिन मन लाग्यो भने कस्टमर नेम भनेर अनि त्यसपछि अशोकको ठाउँमा के गर्ने, अस्मिता राखिदिने। त्यस्तो गर्ने भने के हुन्छ, अशोक चाहिँ अस्मिता भयो रे। अब यो रन गर्ने बित्तिकै हेर त अब वान रो चाहिँ एफेक्टेड भयो नि होइन। अब वान रो एफेक्टेड भनेपछि त्यो अशोक भन्ने छँदै छैन। अब यहाँ select strip from customers, Asmita भन्ने आयो नि, अशोकलाई पनि चेन्ज गरिदियौँ हामीले, अनि त्यसपछि त्यसको फोन नम्बर पनि चेन्ज भयो। यसरी हामीले चाहिँ युज गर्न सकिन्छ, हाम्रो के गर्न सकिन्छ, कुनै पनि डाटालाई मोडिफाई गर्न सकिन्छ या अपडेट गर्न सकिन्छ। अब डाटालाई डिलिट गर्न छ भने हाम्रो चाहिँ के को युज हुन्छ, डिलिट क्वेरीको युज हुन्छ। यो भनेको पनि यो सिन्ट्याक्स अनुसारले गर्नुपर्छ। यसको पनि यसको सिन्ट्याक्स के हुन्छ डिलिट गर्नलाई कुनै पनि रेकर्डलाई, डिलिट फ्रम टेबलको नेम, टेबलको नाम के हो र तिमीले कन्डिसन यहाँ लगाऊ, कन्डिसन जे लाउन मन लाग्छ त्यही लाउन सकिन्छ। हामीले कन्डिसन त सीमा पनि सिकेको छ, सी प्लस प्लसमा पनि कसरी कन्डिसन लाइन्छ भन्ने कुरा त थाहा छ। त्यस्तो कन्डिसन यसमा लाइन्छ है। अब फर्मेट चाहिँ हाम्रो चाहिँ सेम हुनुपर्छ ल। अब डिलिट फ्रम के लेखेछ, टेबलको नेम हो नि होइन, टेबलको नेम अनि वेयर कन्डिसन, कन्डिसन भनेको हाम्रो यसमा के हुन्छ, अब हामीलाई के गर्न पर्यो, अब डिलिट त गर्ने, केलाई डिलिट गरिदिने, यो भए जतिको रोहित लेखेको डिलिट गरिदिने भने पनि सकिन्छ, तर यो डाटा भए जतिको डिलिट नगर मैलेलाई, यो भानुदय लेखेको जति डिलिट गरिदिनु, नभए यो डिलिट गरिदिनु। यो टर्म ई के लेखेको छ नि, यो टर्म ई लेखेकोलाई सबैलाई डिलिट गर्ने। वेयर कन्ट्याक्ट नेम इक्वल्स टु, खासमा यो आइडीबाट डिलिट गरेको राम्रो, तर हामीलाई यो अहिले चाहिँ हामीलाई यो नाम भए जतिकोलाई डिलिट गर्न पर्यो भने गर्न सक्यो है। अब टर्म बिई भन्ने यो हुँदैन, अब यहाँ छवटा रहेछ नि त्यो टर्म ई भनेको, भए जतिको त्यो के भयो, डिलिट भयो। अब यो रन गर्ने बित्तिकै के हुन्छ, हाम्रो टर्म ई भन्ने देखिँदै देखिन्न यहाँ। यसरी हामीले कुनै पनि डाटालाई हेरेर चाहिँ टर्म ई छँदै छैन नाममा।
डिलिट गर्न सकिन्छ। अब मानौँ मलाई चाहिँ यो माथिको एउटा डाटालाई डिलिट गर्न पर्यो भने यो कस्टमर आइडी 3लाई डिलिट गर्न पर्यो भने के गर्न सक्यो? Where customer ID equals to 3 हानिदिने, यत्तिकै पनि हुन्छ होला त्यहाँ। कस्टमर आइडी 3 भनेको ए सेलेक्ट भइरहेको रहेछ, डिलिट गर्न लगाइरहेको त। कस्टमर आइडी यो अब सेलेक्ट भइरहेछ नि होइन, अब यसलाई डिलिट गर्न पर्यो भने के गर्न पर्यो अरे? डिलिट फ्रम टेबलको नेम नि होइन, कस्टमर्स वेयर यही छ नि, हेर त, delete from customer where condition. अब यो गर्ने बित्तिकै अब त डिलिट भइसक्यो त, छैन, वान रो डिलिटेड। अब हामीले सेलेक्ट स्ट्रिक फ्रम के भइरहेछ यहाँ, सेलेक्ट स्ट्रिक फ्रम कस्टमर्स हान्ने बित्तिकै हाम्रो के हुन्छ, तिन नम्बर यहाँ गयो नि कस्टमर आइडी आउने। अब त्यसरी हामीले कुनै पनि डाटालाई चाहिँ डिलिट पनि गर्न सकिन्छ है। अब यो हामीले क्रुड, यसलाई क्रुड अपरेसन पनि भन्छ है, क्रिएट अपडेट के पनि भन्छ यसलाई, हामीले क्रुड भनेर पनि बुझिन्छ है। क्रिएट अपडेट डिलिट, यहाँ त क्रुड भनेको के भनेको छ यसलाई, क्रिएट भनेको इन्सर्ट गर्ने, सेलेक्ट गर्नेलाई के भन्दो रहेछ, रिडलाई अपडेट गर्न छ भने र डिलिट गर्न छ भने डिलिट। यसलाई क्रुड अपरेसन पनि भन्छ है। इन्सर्ट गर्ने क्वेरीलाई कुनै पनि डाटालाई इन्सर्ट गर्न छ भने क्रिएट गर्ने त्यसलाई होइन। अब डाटालाई भएको डाटालाई रिड गर्न पर्यो भने सेलेक्ट गरेर हामीले रिड गर्न सकिन्छ र त्यसलाई मोडिफाई गर्न पर्यो भने हामीले अपडेटको हेल्पबाट मोडिफाई गर्न सकिन्छ र डिलिट गर्न पर्यो भने डिलिट गर्न सकिन्छ। हामीले नर्मली यसलाई के भनिन्छ, क्रुड अपरेसन भनेर भन्छ नै धेरैले। हामीले यो क्रुड भन्ने शब्द चाहिँ जानेको हुनुपर्छ। क्रुड भनेको के हो? Create, update, create, read, update र डिलिट। क्रिएट भनेको के हो चाहिँ इन्सर्ट गर्नेलाई इन्सर्ट क्वेरी हेऱ्यौँ नि हामीले यहाँ होइन, जस्तो हामीले यहाँ कसरी इन्सर्ट गर्ने, यो चाहिँ के हुन्छ डाटाबेसमा गएर स्टोर गरिदिन्छ नि यसलाई, यहाँबाट इन्सर्ट गरेको डाटालाई यसरी इन्सर्ट गरिन्थ्यो नि होइन। यो टेबल नेममा यता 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 कलमको नाम दिएको छैन नि, यो नदिए पनि हुन्छ यसरी कलमको नाम भन्न खोजेको मैले। जस्तो यहाँ कलमको नेम दिएछ नि यसरी, तर यहाँ दिएको छैन, यो नदिन मन लाग्छ नदिने हुन्छ, तर अर्डर चाहिँ के हुनुपर्छ, सेम हुनुपर्छ। अघि नै मैले देखाएको थिएँ नि अर्डर, त्यही अर्डरमा हुन्छ। तिमीहरूको टेबलको कलमको अर्डर जे छ त्यही अर्डरमा हामीले गर्नुपर्छ। अब क्रिएट भयो। अब रिड भनेको फेरि, अब रिड भनेको चाहिँ हामीले कुनै पनि उसलाई चाहिँ सेलेक्ट गर्नेलाई रिड भन्छ नि होइन। भएको डाटालाई तानेर पढ्ने त अनि होइन, डाटाबेसमा भयो जतिको हामीले तान्दै हेर्दै गरिरहेको थियौँ नि होइन। यो रिड भनेको यसरी रिड गर्न सकिन्छ, सेलेक्ट फ्रम टेबल नेम। अनि क्रिएट रिड अपडेट गर्नलाई फेरि के थियो अरे, अपडेट भनेको अपडेटलाई अर्को नाम, यो खासमा यो दुईटाको अर्कै नामले भनिरहेछ। अनि डिलिट भनेको डिलिट भइहाल्यो। यसको क्रिएटको अर्को नाम चाहिँ के हुन्छ, इन्सर्ट पनि भन्न मिल्यो होइन, सेलेक्ट यो भयो। यही यसमा यति हुने बित्तिकै हामीले चाहिँ कुनै पनि डाटाबेसमा भएको डाटालाई राख्न, ल्याउन अनि त्यसपछि डिलिट गर्न सकिन्छ। नर्मली हामीले चाहिँ कुनै पनि डाटाबेसमा धेरै जसो काम गर्ने भनेको यति नै हो, क्रिएट, अपडेट, रिड र डिलिट। अब कुनै कुनै हामीले के गरिन्छ, दुईवटा टेबललाई कम्बाइन गरिन्छ, त्यो कामहरू छुट्टै पनि हुन्छ, तर नर्मली हामीले चाहिँ यति गरिन्छ। अब दुईवटा टेबललाई यो गर्ने चाहिँ यता तल तल छ, हामीले गर्न सकिन्छ पछि पछि हेरौँला त चाहिँ। अब अर्को अब डिलिट, यो यति कुरा चाहिँ तिमीलाई यो नबिर्स है, यो क्रुड अपरेसन कसरी गर्ने।
यो चाहिँ यादै हुन पर्यो। अब यसमा कन्डिसन लाउन पर्यो भने जस्तो क्रिएट गर्दाखेरि, इन्सर्ट गर्दाखेरि त कन्डिसन लाउन परेन, अब सेलेक्ट गर्दाखेरि कन्डिसन लाउन सक्यो नि। अब सेलेक्ट के के कुराहरू तान्ने हो भन्ने कुरा हामीले कन्डिसन लाउन सक्यो। अनि त्यसपछि इन्सर्टमा पनि मिल्छ कन्डिसन लाउन। अनि अपडेटमा पनि हामीले के के कुराहरूलाई मोडिफाई गर्ने हो त कुरा गर्न मिल्यो नि होइन। अनि त्यसपछि डिलिट गर्दाखेरि के के कुरालाई डिलिट गर्ने, त्यसमा कन्डिसन लाउने कुरा छुट्टै छ। अब कन्डिसन हामीले के के तरिकालेबाट लाउन सकिँदो रहेछ, एउटा वेयरबाट, एन्ड ओर, अर्डर बाई, अनि त्यसपछि नल भ्यालु छ कि नै भन्ने हो त चेक गर्न। मैले आज गराएन, अस्ति गराइसकेको थिएँ होइन। यो भ्यालु कुनै पनि उस चाहिँ खाली छ कि नै भन्ने कुरा हेर्नलाई यो। अनि त्यसपछि यो भनेको हाम्रो के भयो, भए जतिको चाहिँ कन्डिसन भयो। यो कन्डिसनको लागि हेल्पफुल हुन्छ यो। अब यो पनि हाम्रो केमा आउँछ, क्रिएटमै आउँछ नि, सेलेक्ट टप भन्नेको यो क्रिएटमै आउँछ। अब यसलाई चाहिँ के गर्छ, यसलाई चाहिँ अब टप भ्यालुलाई मात्रै ल्याउँछ। मानौँ टप 10, टप 20, टप 30। मानौँ हाम्रो डाटाबेसमा चाहिँ धेरै डाटा छ, तर हामीलाई पुरै चाहिएको छैन, हामीलाई टप चाहिँ टप 5 मात्रै हेर्न मन लाग्यो भने के गर्नु पर्यो, र रन गरिदिने भने के गरिदिन्छ, यसले डाटाबेसमा 5वटा मात्रै भ्यालु लिएर आउँछ, अरू ल्याउँदैन। अब टप 10 चाहिएछ भने टप 10 गरिदिने यहाँ। यो पछि तिमीहरूले घर बसेर नि यो प्र्याक्टिस गर यसको चाहिँ होइन, गर्दै गर्दै आफैले यो अनलाइन हो, त्यही भएर यो गर्न सक्यो नि ल्यापटप नभएको कारणले। यसरी चाहिँ हामीले के गर्न सकिन्छ, टप भ्यालुलाई निकाल्न सकिन्छ। अब मिनिमम भ्यालुलाई निकाल्न पऱ्यो भने मानौँ अब कुनै पनि मिनिमम भ्यालु या स्मलेस्ट भ्यालुलाई हेर्न छ, लार्जेस्ट भ्यालुलाई हेर्न छ भने हामीले यसरी गर्न सकिन्छ यो। अब यहाँ एउटा इक्जाम्पल पनि दिएछ, यो इक्जाम्पल हेरेर गरौँ। अब म्याक्सिमम प्राइस एस, आज त्यति धेरै नपढाऊँ है, धेरै फेरि कन्फ्युज होला तिमीहरू। यो पहिला मैले यस्तो गरिदिन्छु। अहिले चाहिँ हामीले अघि नै चाहिँ हाम्रो कस्टमर्सको टेबल थियो भने अहिले चाहिँ हामीले प्रोडक्टको टेबल हेरिरहेको छौँ। सेलेक्ट स्ट्रिक्ट फ्रम प्रोडक्टको टेबल, प्रोडक्टको टेबलमा हेर्दा त यो छ। अब मलाई चाहिँ के गर्न पर्यो, कन्डिसन लाउन पर्यो भने यसमा चाहिँ मलाई स्मलेस्ट प्राइस भएको हेर्न मन लाग्यो भने, यो प्राइस चाहिँ सबसे सानो भएको हेर्न मन लाग्यो भने सबसे सस्तो के रहेछ भनेर हेर्न पर्यो भने के गर्न पर्दो रहेछ, सेलेक्ट। अब सानो हेर्न छ भने मिन हान्ने के यहाँ, त्यही भनेको छ नि यहाँ हेर त यो सिन्ट्याक्समै, सानो हेर्न छ भने मिन, ठुलो हेर्न छ भने म्याक्स, एस मिन प्राइस। अब यो नलेखे नि हुन्छ होइन, यो अहिलेलाई हटाइदिएँ मैले। मिन प्राइस भनेको कति आयो, 2.5 आयो नि होइन। अब यसैको ठाउँमा म्याक्सिमम प्राइस हाम्रो यो टेबलमा भएको सबसे म्याक्सिमम प्राइस के रहेछ भनेर हेर्नलाई छ भने 263 चाहिँ रहेछ सबसे म्याक्सिमम प्राइस। अब हामीलाई म्याक्सिमम र मिनिमम दुइटै हेर्न मन लाग्यो भने अरे यार दुइटै आयो नि होइन, म्याक्सिमम मिनिमम। अब त्यसरी हामीले चाहिँ कुनै पनि म्याक्सिमम प्राइस मिनिमम प्राइस हेर्न मिल्छ। यो म्याक्सिममको काम त्यही हो, म्याक्सिमम र मिनिमम पत्ता लगाउनलाई। अब यसको नाम पनि चेन्ज गर्न सकिन्छ, एस एस। अब म्याक्सिमम प्राइसलाई के राख्छ, म्याक्सिमम प्राइसको नाम चाहिँ लार्जेस्ट प्राइस राख्दै कमा स्मलेस्ट प्राइस राख्दैन, दुईटा एकैचोटि लिँदो रहन्छ यसले है, यो एसक्युएलले। एस एकपटकमा एउटा गर्ने, यो चेन्ज गर्दै नि होइन। म्याक्सिमम प्राइसको नाम चाहिँ चेन्ज गर्दै यसलाई के गर्दै लार्जेस्ट प्राइस। हामीले कुनै पनि कलमको नाम चेन्ज गर्न पर्यो भने यसरी एस लेखेर कलमको नाम पनि चेन्ज गर्न मिल्छ। यो चाहिँ बेसिक हाम्रो के भयो, सिन्ट्याक्स कसरी गर्न सकिन्छ, हामीले मिन म्याक्सको सिन्ट्याक्स कसरी मिल्छ भन्ने कुरा। अब मैले आजलाई धेरै नपढाऊँ, आजलाई यति नै गरौँ होइन, धेरै नहेरौँ आजलाई। अनि अर्को दिन चाहिँ हामीले यो हेरौँला, यो इनर जोइन आउटर जोइन कसरी गर्न सकिन्छ, यो एउटा टेबल र अर्को टेबललाई कसरी कम्बाइन गर्न सकिन्छ हेरौँला। अनि त्यसपछि यो भ्याइनी लगत्तै अरू कोर्सहरू हेरौँला। यसैलाई हामीले चाहिँ माइएसक्यूएलमा युज गरेर पनि।